जब विश्वकपमा फ्रान्सले अर्कै क्लबको जर्सी मागेर खेल्यो। इतिहासकै सबैभन्दा ठूलो र रमाइलो भुल। फुटबल विश्वकपमा हरेक राष्ट्रको जर्सीको एउटा विशेष पहिचान र महत्त्व हुन्छ। तर के तपाईँलाई थाहा छ, विश्वकपको इतिहासमा एउटा यस्तो पनि दिन आयो जब फ्रान्स जस्तो विश्व प्रसिद्ध टोलीले एउटा स्थानीय क्लबसँग जर्सी मागेर विश्वकपको खेल खेल्नु पर्यो। हो, सन् 1978 को विश्वकपमा एउटा यस्तो अनौठो र पत्याउनै नसकिने घटना भएको थियो जसले फिफा र आयोजकहरूलाई 40 मिनेटसम्म मैदानमा तनाव पारिदियो। आखिर फ्रान्सेली टोलीका कर्मचारीले यस्तो के गल्ती गरेका थिए र कसरी एउटा स्थानीय क्लबको जर्सी फ्रान्सको उद्धारकर्ता बन्यो? आउनुहोस्, फुटबल इतिहासको यो सबैभन्दा रमाइलो र दुर्लभ किस्सा कोट्याउँ। घटना सन् 1978 को हो, जति बेला विश्वकप अर्जेन्टिनामा आयोजना भइरहेको थियो। त्यस विश्वकपमा धेरैजसो दर्शकहरूका लागि टेलिभिजनमा खेल हेर्ने मुख्य आधार ब्ल्याक एन्ड व्हाइट प्रविधि नै थियो। रङ्गीन टिभी नहुँदा यदि दुवै टोलीले उस्तै गाढा रङको जर्सी लगाएर खेले भने दर्शकका लागि खेलाडी छुट्याउन निकै कठिन हुने अवस्था थियो। यस्तै जटिल अवस्था फ्रान्स र हङ्गेरी बीचको समूहगत चरणको अन्तिम खेलमा देखा पर्यो। प्रतियोगिताबाट बाहिरिसकेका यी दुई टोली एस्टाडियो होजे मारिया मिलेना रङ्गशाला पुगे। फ्रान्स आफ्नो परम्परागत निलो जर्सी र हङ्गेरी रातो जर्सी लिएर मैदानमा ओर्लन तयार थिए। तर त्यहाँ एउटा ठूलो भुल भइसकेको थियो। फ्रान्सेली टोलीका एक कर्मचारीको सानो लापरवाहीका कारण दुवै टोलीको जर्सीको रङ एक अर्कासँग जुध्न पुग्यो। मैदानमा दुवै टोलीका खेलाडी उस्तै देखिने भएपछि रेफ्री र आयोजकको सातो उड्यो। दुवै टोलीका खेलाडीहरू मैदानमा आइसकेका थिए, तर कोही पनि आफ्नो परम्परागत जर्सी त्याग्न तयार थिएनन्। यो जर्सी विवाद सुल्झाउन खेल झन्डै 40 मिनेटभन्दा बढी समयसम्म रोकियो। रङ्गशालामा आक्रोश र अन्योल बढ्दै गइरहेको थियो। अन्तत यो महासङ्कटको समाधान एउटा अप्रत्याशित ठाउँबाट निस्कियो। रङ्गशाला नजिकै एउटा स्थानीय क्लब थियो, क्लब एथलेटिको किम्बर्ली। यो क्लबले ठूलो मन देखाउँदै आफ्नो हरियो र सेतो धर्का भएको जर्सी फ्रान्सेली टोलीलाई सापटी दियो। विश्वकपको मञ्चमा फ्रान्सका स्टार खेलाडीहरू आफ्नो देशको निलो जर्सी छाडेर एउटा स्थानीय क्लबको जर्सी लगाएर मैदानमा ओर्लिए। अचम्मको कुरा त के भने जर्सी नयाँ र अपरिचित भए पनि फ्रान्सको खेलमा यसले कुनै असर पारेन। फ्रान्सले उक्त खेलमा हङ्गेरीलाई 3-1 गोलले पराजित गर्दै विश्वकप यात्राको सुखद अन्त्य गर्यो। त्यो पुरा विश्वकपमा फ्रान्सले जितेको यो नै एकमात्र खेल थियो। विश्वकपको इतिहासमा जर्सीको विवाद भएको यो पहिलो पटक भने थिएन। यसअघि सन् 1958मा स्विडेनमा आयोजित विश्वकपको फाइनलमा पनि यस्तै भएको थियो। त्यति बेला आयोजक स्विडेन र ब्राजिल दुवैको जर्सी पहेँलो थियो। विवाद बढेपछि टस गरियो। स्विडेनले टस जितेर आफ्नो परम्परागत पहेँलो जर्सी रोज्यो, जसले गर्दा ब्राजिललाई जर्सीको ठूलो समस्या पर्यो। अन्तिम समयमा ब्राजिलका अधिकारीहरूले हतार हतार बजारमा गएर 13वटा सामान्य निलो टी-सर्ट किने र त्यसमा फिफाको ब्याज टाँसेर मैदानमा ओर्लिए। र इतिहास साक्षी छ, त्यही बजारबाट किनेको निलो जर्सी लगाएर ब्राजिलले स्विडेनलाई हराउँदै पहिलो पटक विश्वकप मात्र जितेन, त्यो निलो रङ पछि ब्राजिलको भाग्यमानी रङ नै बन्न पुग्यो। फुटबलको महाकुम्भमा घट्ने यस्ता गल्ती र रोचक घटनाहरूले नै यो खेललाई अझ जीवन्त र ऐतिहासिक बनाउँछ। आज फ्रान्स र ब्राजिल संसारकै सबैभन्दा महँगा जर्सी लगाएर खेल्छन्, तर इतिहासको पानामा उनीहरूले मागेर र बजारबाट किनेर खेलेका यी जर्सीहरू सधैँका लागि अमर रहनेछन्। तपाईँलाई विश्वकप इतिहासको यो अनौठो जर्सी काण्ड कस्तो लाग्यो? के तपाईँलाई ब्राजिल र फ्रान्सको यो गुप्त इतिहास पहिले थाहा थियो? कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर गर्नुहोला र फुटबलका यस्तै ऐतिहासिक र रोचक तथ्यहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।